संघीय संसद अहिले एउटा अनौठो दृश्यको साक्षी बनेको छ। संसद भवन र प्रधानमन्त्री कार्यालय बीचको दूरी 3 मिनटभन्दा बढी छैन, तर प्रधानमन्त्री बालेन शाहका लागि त्यो दूरी राजनीतिक रूपमा भने निकै लामो बनेको देखिन्छ। विपक्षी दलहरू दिनौं सदनमा प्रधानमन्त्री खोजिरहेका छन्, प्लेकार्ड उठाइरहेका छन्, बेल घेराउ भइरहेको छ, बैठक अवरुद्ध भइरहेका छन्। तर प्रधानमन्त्री भने संसदमा उपस्थित भएर जवाफ दिनुको सट्टा सिंहदरबारमै बसेर लाइभ टेलिकास्ट हेर्ने शैलीमा छन्। यसले अहिले एउटा ठूलो प्रश्न जन्माएको छ, प्रधानमन्त्री संसदप्रति जिम्मेवार छन् कि केवल दर्शक? वैशाख 28 गतेदेखि सुरु भएको बजेट अधिवेशनमा प्रधानमन्त्री एकपटक पनि सदनमा देखिएका छैनन्। नीति तथा कार्यक्रममाथिको छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाब समेत उनले दिएका छैनन्। विपक्षीको माग स्पष्ट छ, अनुहार होइन, उत्तर चाहियो। श्रम संस्कृति पार्टीदेखि काङ्ग्रेस, एमाले, राप्रपासम्म अहिले एउटै लाइनमा उभिएका छन्। प्रधानमन्त्री सदनमा आएर संविधान र नियमावली अनुसार जवाफ दिनुपर्छ भन्ने मागमा विपक्षी एकढिक्का देखिएका छन्। हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी त नियमित जसो विरोधमै उत्रिएको छ। राजनीतिक वृत्तमा अहिले अर्को बहस पनि चर्किएको छ। प्रधानमन्त्रीभन्दा बढी आलोचनाको केन्द्रमा सभामुख डोलप्रसाद अर्याल किन परिरहेका छन्? विपक्षीको आरोप छ, सभामुखले सदन चलाउने भन्दा सत्ता जोगाउने भूमिका खेले। प्रधानमन्त्रीलाई सदनमा उपस्थित गराउन रुलिङ नगर्नु, सर्वदलीय बैठक प्रभावकारी रूपमा अघि नबढाउनु र अन्ततः स्वयं प्रधानमन्त्री कार्यालय पुग्नुले उनको निष्पक्षतामाथि प्रश्न उठाएको छ। गाँठो फुकाउने ठाउँमा गाँठो कुरेर बसियो भन्ने टिप्पणी संसदीय वृत्तमै सुनिन थालेको छ। संसदीय मामिलाका जानकार हरिबहादुर थापाले त यसलाई विगतको अभ्यासभन्दा फरक र अस्वाभाविक अवस्था मानेका छन्। उनका अनुसार सामान्यतया प्रधानमन्त्री सभामुखलाई भेट्न जाने अभ्यास हुन्छ, तर यसपटक सभामुख नै प्रधानमन्त्री कहाँ पुगे। त्यो भेट झनै रोचक बन्यो जब प्रधानमन्त्रीले माननीयज्यूहरूको जवाफ कुनै दिन दिन्छु भन्ने जवाफ दिए, तर त्यो कुनै दिन कहिले आउने हो त्यसको मिति अझै टुङ्गो छैन। राजनीतिमा अस्पष्टता कहिलेकाहीँ रणनीति हुन सक्छ, तर संसदमा त्यो गैर जिम्मेवारीको सङ्केत मानिन्छ। यता विपक्षीले पनि प्रधानमन्त्रीसँग प्रत्यक्ष संवाद गर्न चासो नदेखाएको आरोप लगाइरहेका छन्। विपक्षी नेताहरू भने प्रधानमन्त्रीको कार्यशैली नै असहज भएको दावी गर्छन्। भेट्न खोज्दा इन्कार गरिए अपमान हुन्छ भन्ने डर उनीहरूमा देखिन्छ। यो अवस्थाले नेपाली राजनीतिमा बढ्दो अविश्वासलाई उजागर गरेको छ। सत्ता र प्रतिपक्षबीच संवाद टुट्दा संसद संवादको थलो नभई प्रदर्शनको मैदान बन्दै गएको टिप्पणी राजनीतिक विश्लेषकहरूको छ। अब अर्को परीक्षा जेठ 15 को बजेट बैठकमा हुनेछ। अर्थमन्त्रीले बजेट प्रस्तुत गर्ने दिन प्रधानमन्त्री उपस्थित हुन्छन् कि हुँदैनन् भन्ने चासो चुलिएको छ। सत्तापक्षकै केही नेताले पनि बजेटको दिन त आइहाल्नुहुन्छ नि भन्ने आशा राखेका छन्, तर जवाफ दिने कि केवल उपस्थित हुने भन्ने प्रश्न अझै खुलेको छैन। संसद लोकतन्त्रको मुटु हो, त्यही मुटुमा प्रधानमन्त्री अनुपस्थित भइरहँदा प्रणालीमाथि नै प्रश्न उठ्नु पनि स्वाभाविक हो। आखिर घरको बाघ बन्यो वनको स्याल डराएन भन्ने उखान झैँ सदनलाई हलुका ठान्ने प्रवृत्ति बढ्दै गएको हो कि भन्ने चिन्ता बढेको छ।